सुन्नु मेरो कुरा, तपाईँले पैसा, तपाईँको कमाइ पनि राम्रो थियो, मलेसियामा त जमाना जमानादेखि कमाएको पैसा तपाईँले उता लगानी गर्नुभएको छ
झुट बोलिसक्यो है तिमीहरू।
सब तिमीहरूलाई खाइसक्यो।
अरे। सुन्नु, लगानी गर्नुभएको छ अरे कान्छी आमा भएको ठाउँमा होइन, त्यो पनि हामीलाई अब देखाउनु पर्यो, त्यहाँ के छ कति छ सबै अब हामीलाई तपाईँले पर्दाफास गर्नु पर्यो है। त्यो त हाम्रो अधिकारको कुरा हो नि त।
हो, सही कुरा। बाउको
पहिला आमानीको पार्नु, मैले यहाँको सबै दिन्छु, अनि त्यहाँको कुरा त्यहाँ दिन्न पछाडि पाइन्छ।
त्यहाँको चाहिँ पाइदिनु। अब मैले त
बकाइदा रेकर्ड छ बुवाले भनिरहेको कुरा।
ल ल सबै पाल्नु भएको अब
ल अब हामी अहिले कहाँ जाने? बस्नुहोस् तपाईँ।
यहाँ बस्नु, यहाँ
अहिले यहाँ कुराको समस्या समाधान नभएसम्म तपाईँ नछटपटाउनु होला है। यस्तो बिजोग नबनाउनु अर्काको छोरी बिहे गरेर। यहाँ सुन्नु, अब हामी कहाँ जान्छौँ? वडा, वडा जान्छौँ है।
वडा जान्छु हजुर।
म जाँदिनँ, सबै यिनीहरू कागजपत्र लिएर जान्छ, यिनीहरूले गरे होला।
त्यसरी हुँदैन, तपाईँ नगइकन हुँदैन।
तपाईँलाई होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ बच्चा जस्तो कुरा नगर्नु न। सम्बन्धित मान्छे नभइकन त्यहाँनिर हुन्छ वडामा?
अथवा ल ल ल ल भयो।
ल ल लु लु आउनुहोस्, लुगा लाउनुहोस्, तपाईँ हिँड्नुहोस्, तपाईँ लुगा लाउनुहोस्।
होइन, आज भोलि भोलि।
भोलि भनेर हुँदैन, तपाईँ प्रहरीमा त्यसमा जिम्मा दिन्छौँ हामी।
यहाँ बस्नु कहाँ भोलि भन्नुभएको फेरि?
यता उता प्रहरीमा हामी जिम्मा दिन्छौँ, उहाँ मान्नु भएन भने।
तपाईँको सबै छर्लङ्ग भइसक्यो। उहाँ यस्तो मिडियाको बेलामै त कोही प्राणी मुनि रोक्यो पनि थाहा छैन, छोड्दैन क्या। अब मिडियाको जमाना छ, जमाना कहाँ कहाँ पुगेको, अब प्रमाण देखाइसक्यो उनले सबै गएर के अरे सुन, हस्पिटल दबाई गरेको छ, पत्ता लगाइसक्यो, भँडारीको छोरी भनेर सबै देखाइसके, देखिसके। लुकाएर लुक्दैन क्या, लुक्दैन, छिप्दैन। अब छिप्दैन त्यो पत्ता लगाइसक्यो। तपाईँले यी ल्याउँदा भयो, यी ल्याउनु, भात सानो के भात पकाउँछिन्, खुवाउँछिन्, चाकर गर्छिन् बिमारीलाई, यी मिलाएर राख्नु कि एक के होइन भने यिनीहरूको चित्त बुझाउनु, त्यो कान्छी बुढीसँग जानु, कमाउनु, बस्नु, रमाउनु, त्यही बस्नु। म त्यति भन्छु क्या म चाहिँ।
तपाईँको गल्ती छ छैन, छर्लङ्ग यहाँ छिमेकीले बोलिराख्नु भएको छ है।
परिवारलाई कि चित्त बुझाएर के बुढी पनि यी ल्याउन मिलाएर के राख्नु पर्छ, चाकर गर्छिन्, भात पकाउँछिन्, छोरीले त छुटकारा पाउँछ, घर जान्छन्, घर खाने खान्छन्, उसको घर बिग्रियो बिग्रियो भने त त्यो छोरोको मुख हेर्नु न, छोरो अहिले ब्याचलर पढाइछ, त्यो ब्याचलर पढ्ने छोराको दिमाग के होला? त्यो त छोरो त अर्को बुढी बिहा गरेर त्यो त छोरो त अहिले हुँदैन त, हुन्छ? कति शुद्ध सज्जन छ छोरो बिचरा, उसको कस्तो भयो पढाइमा। अनि तपाईँ मान्छे हो कि को मान्छे भन्नु त, किन बोल्नुहुन्छ कि छोरो बुढी मान्छे आइमा जस्तो गरेर बस्नुहुन्छ?
बोल्नु नि हौ। अनि के
छर्लङ्ग बोल्नु न, भएको कुरा छोरो मान्छे होइन तपाईँ। मान्छेको सातवटी पनि हुन्छ, सातवटी मिलाएर आएको छु। मेरो दाईको तल तिनटी बुढी लाइन घर बेला राखेको छ, तिनटी बुढी बेला राखेको छन्।
अब उता धनको पनि लोभ गर्ने, यता बुढी छोराछोरी बिजोग राख्नु त पाइएन।
ल्याउनु बुढीको लोभ गर्ने हुँदैन। तपाईँले त छोड्दैन, अब छोड्दैन। तपाईँको बुढीलाई भोलि यहीँ ल्याइपुऱ्याउँछन्, उहाँले यहीँ ल्याइपुऱ्याउनुहुन्छ।
आफ्नो धन चाहिँ सुरक्षा
त्यो छिट्दैन क्या यो, त्यो जमाना होइन, त्यो पञ्चायती काल पहिलेको जमाना होइन।
आउनु आउनु त, यहाँ बस्नु। त्यो आमा मलाई पिराइदिनु, बस्नुहोस्।
ल बोल, कुरो त्यही हो, कुरो हेर्नु दाइ, छर्लङ्ग यहीँ ल्याउनु, मिलाएर राख्नु, त परिवार मिलाएर राख्नु तपाईँले।
ल ल आउनु। हेर्नुहोस् छिमेकीको कुरा, छिमेकीको कुरा।
होइन, मैले भनेको क्या भाइ, अब गर्नु नगर्नु, अब के गलत गर्यौ गरेउ न हामीले देख्यौँ न, तर
यहाँ बस्नुहोस्,
त्यसो भए।
अहिले आइपुग्यौ। अब गलत गरेको छु भने गलत गरेको छु भन, र म गलत गरेमा पनि मेरो घर परिवार म सम्हाल्छु
छर्लङ्ग बोल्नु।
अलिकति आउनुहोस् आमा।
भन्नु होइन। अनि त्यहाँदेखि अब अरू त भन्ने कुरा छैन। अब उसले सास, उसको सास रहन्जेल त उसले त गर्नु पर्यो नि त औषधि त जति लागेको। अब छोराछोरीले त यहाँसम्म तिम्रो छोराछोरी हिम्मतदाली थियो र पो अहिले आमालाई जसरी भए पनि ऋण पान चन्डा सन्डा गरेर भए पनि गर नि त दबाई।
होइन, त्यो छोरीको त्यो माइ घरपट्टि बुझाइतिर छ क्या,
अब तिमीले त्यो चाहिँ भाग्य ठान्नु पर्यो। अनि अब तिमी आइसकेपछि म गर्दिनँ, म जान्दिनँ, अब म केही पनि थाहा छैन, तिमीहरूले गर्यौ गर्यौ, म हिँड्छु, मलाई भाडा देऊ भन्नु त शरमको बात
आएको पनि 5 दिन भइसक्यो आज। छिमेकीलाई आज लानुपर्ने हस्पिटल, उसको सलाह परेको छ, त्यस्तो स्थिति छ।
बोल्नु सक्नु भएन, पानी दिनुहोस् बुवालाई,
हो, शरम हो नि त।
25-30 लाखको
अनि
अनि मात्रै बोल्नु सक्नुहुन्छ कि?
त्यत्रो पर्पेटी त पैसा
पानी
पानी खानुहोस्, पिउनुहोस् अनि बोल्नुहोस्।
देखाएर लानु पर्दैन।
बोल्नु क्या भाइ, बोल्नु,
25-30 लाखको पार्पेटी छ आफ्नो, होइन, त्यो देखाएर लानु होइन।
हौ, तपाईँ त सानो बच्चा जस्तो नगर्नु न।
नबोलेर हुँदैन क्या। अनि अब तिमीले गलत गरेको छौ भने मैले हिजो अस्तिदेखि पनि भनेको, ल्याऊ, तिम्रो परिवार छ भने ल्याऊ, आखिरी यो पनि हेर्छु त्यो पनि हेर्छु, म गर्छु।
अब ऋण माग्ने ठाउँ पनि छैन, ऋण माग्ने ठाउँ छैन, कहीँ छैन, छ नि पर्पेटी छ, अब देखाएर लानु पर्यो, ठाउँ देखाएर लानु पर्यो, अब कहाँ आँसु हुन्छ।
त्यो जग्गा राख्यौ न भने पनि औषधि गर, यहाँको ऋण लागेको तिर, अनि तिमीहरूकै हो सम्पत्ति त, घर परिवारकै हो। तर तिमीले अब त्यो पनि नदिने, अनि यहाँ पनि नहेर्ने, ऋण पनि तिर्दिन भनेपछि त कसैले छोड्दैन त। अब छोड्छ?
सम्पत्ति नै भावी सन्ततिको लागि हो क्या दाइ, दाइ।
छोड्दैन। तिमी मुनि पस चाहे माथि उडेर जाऊ, तिमीलाई कसैले पनि छोड्दैन।
छोड्दैन, पानी मुनि पनि छोड्दैन।
त्यही र बोल भाइ, के त्यो छोरी मान्छे जसो यसो गरेर त जितिँदैन, अब त जितिन्छ?
तपाईँ ढाटेर के गर्नु? भोलि उहाँले अब काठमाडौँ गएर पत्ता लगाएर लिएर आउँछ त्यो भण्डारीको छोरी को हुन्छ कि झन् हुन्छ।
छोरी मान्छे पनि अहिले बोल्छन्, यसरी गर्दैनन्। गल्ती गरेमा पनि तिमीलाई केही अब यिनीहरूले असर पुऱ्याएको छ भने मलाई यसरी गरो यसरी गरो, त्यही कारणले मैले यसरी गरेँ भन्नु पर्यो कि होइन भने यसो गरेर त पार छैन भाइ, अब तर्दैन पार।
यसो भन्नु, खुलस्त भन्नु। हो, बात छैन, बात छैन, बात छैन।
किनभने छोरै यदि हो तिमी भने अब गर, तिम्रो छोरा एक भाइ यहाँ छ, छोरी दुईटा छ, नाति दुईटा छ, अब श्रीमती यो हालत छ, अवश्य गर्नुपर्छ तिमीले।
ब्याचलर पढ्दैछ, ब्याचलर पढ्दैछ, 20-22 वर्षको छोरो छ।
त्यो सम्पत्ति म राखेर अर्कोसँग सब मजाले गरेर हिरो हिरोनी हुन्छु, गर्छु, खान्छु, यसलाई दिन्न, म यसै गरेर टार्छु भनेर पाइएन।
अनि कान्छो बुढी गयो भने छोरो त हुन्छ उहाँले
पाइयो त?
यहाँको सम्पत्ति पनि उहाँको चाहिँ बेचेर लगेर उतै राख्ने विचार क्या।
त्यही त, पाइएन नि, त्यस्तो पाइएन भाइ।
ए हो र, त्यस्तो पो? यहाँको सम्पत्ति लगेर जाने उता।
गर आज हुनु त मेरो भाइ हो तिमीहरू होइन, मैले अस्ति पनि भनेको
भण्डारीको छोरीलाई खुवाउने क्या
बाबा,
भाइ नबोलेर
त्यही हो, उहाँको विचारै त्यही हो।
भण्डारीको छोरीलाई खुवाउने।
हुँदैन, बोल यसरी गरिदेऊ। उसको अब अहिले आज कि भोलि त भइसक्यो, अब उसले घिडघिडो छ, मलाई त्यो पास गरिदिऊ भनिदिनु भनिराखेको छ, बारम्बार भन्छ।
मैले बिहानदेखि भनिरहेको छु, के भनेको छु भने तिमी उनीहरूलाई चित्त बुझाएर तिमी कान्छी छोरी जाऊ, उनीहरूलाई चित्त बुझाएर सकिएको नि भएको छ कति छ जिम्मा लाउनु जाम तिमीले जे गर गर भनेर छोरी जानु पऱ्यो कि किनभने समाजमा बस्नु पऱ्यो नि त।
अनि पास गरिदिँदा के बित्यो तिम्रो? केही पनि बितेन त। तिमीलाई त दिएको छ त करोड करोड छोरा छोरी घर थामिदिइराखेको छ अहिलेसम्म।
कान्छी बुढी ल्याउँदा भयो त, यदि भान्से चाहिएको छ बिहान फुकेर घर जान्थ्यो नि, आफ्नो घर तिमीले राख्दा भयो त
त्यो हालतमा हुँदा पनि मेरो घर भनेर बसेको छ, बसेको छैन।
भने चाहिँ हाम्रो समाजको क्या।
अब तिमी चाहिँ ओ मनपरी गरेर हिँड्दाखेरि पनि उसले त परिवार त छोडेन, र त्यही कारणले भए पनि तिमीले दिनुपर्छ, दिनुपर्छ।
झन् त मुजोकी परिवार छ, 5-6 महिना भयो बिचरा यहाँ भयो त, बाइक घरतिर मुजोको परिवार छ।
अब त अर्को बुढी ल्याएँ, यो मलाई चाहिएन,
यो मरिहाल्छ, यहाँको सबै लान्छु भन्ने हो।
त्यो हुँदैन, अब हुँदैन।
हुँदैन।
छोरा छ नि त,
छोरो सावाला भएछ, छोरो 22 वर्ष भएछ, ब्याचलर पढिरहेको छ छैन।
त्यति सजिलो नि, त्यति सजिलो छैन क्या हजुर।
अब कहाँ हुन्छ?
छोरो सावाला भएछ, 22 वर्षको छोरो भएछ, ब्याचलर पढ्दैछ।
उहिलेको जमाना गयो। अब त यसो गरेर नबस, गल्ती छ भने भन, यिनीहरूले तिमीलाई केही भन, बुढीले केही भन, घरमा खानु दिएन,
तपाईँलाई नि, तपाईँले सोच्नुहुन्छ होला कानुनले दिँदैन है, कानुनलाई पनि फलो गर्नुपर्छ है।
मिलाउनु गई अझै तपाईँ हेर्नु चिनी श्रीमती बोलाउन आएको रे, जाडोमा माको जाडोमा गएर बस्नु होला श्रीमतीमा खपक्कले मिलाउनु, 5 दिनमा आएको मिलाउनु।
आउँदाखेरि तिमीलाई स्वागत गर्ने त यिनीहरूै हो त। बाउ आउँदैछ, बाउ आउँदैछ भनेर यहाँ सनाक सुनुक, ए मेरो हाम्रो बुवा आउँदैछ भनेर भन्ने हामीले देखेकै हो।
त्यस्तै मान्छेलाई यो मान्छे मिडिया कोही आउँछ, 5 दिनभित्र मिलाइसक्छ क्या,
अब खानापिना दिएन कि यिनीहरूले, कि के गरेर तिमीले अर्को बुढी ल्यायौ?
हो 5 दिनभित्र मिलाइसक्छ क्या उसको परिवारमा। यो मिडिया कोही आउनु पर्छ यहाँ।
कि बुढीले केही भनौ कि भन न,
कि आमाले त्यस्तो गलत काम गरेर हिँड्नु भयो कि
खानै दिएन कि भन न, फटाफटी भन, भन्नु त पाइयो नि त होइन।
बिचराहरूले दुःख गरेर कति गरेर
भयो हो।
छोरीहरूले भात खानै दिएन, मलाई बस्नै दिएन,
मलाई यस्तो
भन्नु पर्यो।
बुढीले मलाई दिएन, मलाई ए इज्जत राखेन कि के गरेन, सबै भन न।
खोलो भन्छ।
ए गर्छौ अनि त्यो के काम भयो त मिडिया लगाएको?
अहिले बेहुला बिहे मात्रै बेहुली
बोल।
हामी एकैछिनमा पत्ता लगाइहाल्छौँ, लुकाएर नराख्दा हुन्छ, अहिले नै प्रश्न हामी गर्छौँ है।
त्यही हो मेरो भनाइ
ल छोरी आउनु यहाँ, छोरी के पो भन्दै हुनुहुन्थ्यो, सम्पत्ति के गरेर लाने विचार छ अरे उहाँको?
भोलि गाडी चलाइदिनु भरे भोलि
उहाँको उतै लाने विचार छ सबै।
यहाँ बेचेर आमालाई चाहिँ यतिकै फालिदिएर,
हजुर, यहाँ बेचेर ए आमालाई यत्तिकै फालिदिने, हामी छोराछोरीलाई ऊ कुकुरको जस्तो हालत बनाउने, त्यही हो उहाँको सोचाइ नै त्यही हो।
त्यही सोचाइ हो तपाईँको?
नभएदेखि 5-5 दिनसम्म यत्रो कुरा हामीले राखेर बस्दाखेरि सम्झाउँदा नसम्झेपछि
हो। धेरै सम्झाए। 5 दिन
आज लानु पर्ने, आज लानु पर्ने हस्पिटल, साह्रै बेर आज लानु पर्ने
अनि अन्त
साह्रो भइरहेछ हस्पिटल।
मैले अस्तिको दिन पनि आएर भनेको भाइ लैजाऊ
हस्पिटल लैजाउँ भन्दाखेरि पैसा छैन भन्नुहुन्छ।
भनेको
हस्पिटल लाने, आमालाई उपचार गर्ने भनेर आउनुभएको होइन तपाईँ, कि के सोचेर आउनुभयो हौ?
छ, सम्पत्ति छ, अब पैसा पनि राखेको छ अरे।
के सोचेर आउनुभयो?
अनि उसलाई
ऋण काट्ने ठाउँमा त कहीँ
छोरीलाई भन्नु,
यतिको त्यति औषधि गर्नु ऊ हुँदैन।
छैन ठाउँमा, ऋण कति बिचरा काट्नु, कति काट्नु, कन्या उठाइन, केही गऱ्यो, के गरी पाला अब उनले
छोरीलाई भन्नु न।
यिनीहरूले फेरि कमजोरी
तपाईँ
एक्लो छोरीले गरिब
खालको छैन, दाजुभाइ जस्तै हो नि यिनीहरू।
यसरी एकछिन नबोल्नु न तपाईँहरू, यहाँ सुन्नु, तपाईँ यसरी घमण्डी तालले यसरी बोलेर समस्याको समाधान हुँदैन नि। तपाईँ त बच्चा होइन, बच्चा होइन, तपाईँ एउटा विवाह गरेर छोराछोरी त्यत्रो ठुल्ठुलो भएको मान्छे हो, नाति नातिना भएको मान्छे हो। यसरी तपाईँ चुप लागेर अहिले बोल्नु बस्नुहुन्छ होला मिडियाको सामुने, तर कानुनले तपाईँलाई छोड्दैन। हेर्नुहोस्, अहिले नै सेटल गर्नुहुन्छ भने गर्नुहोस् केही कुराहरू, नभए गर्नुहुन्न भने तपाईँको श्रीमती भेटाइसकेपछि, निकालिसकेपछि, कान्छी श्रीमती निकालिसकेपछि त झन् साह्रो सकियो।
होइन, हामीले गर्दैनौँ भनेको हामीले गरिरहेको छौँ त, गर्दैछौँ त, गर्छौँ त।
अहिले सुरु गरौँ, अब के गर्ने त? लु
अनि
मुखले
भन्नुहोस् न,
त्यसो गर्नु हतार गरेर हुन्छ, मिलाउनु पऱ्यो,
भनेर मात्रै भयो त।
लु मिलाउनु नि त, लु कसरी मिलाउने, लु भन्नुहोस्, लु बस्नु बस्नु त्यहाँ, लु मिलाउनुहोस्, ल कसरी मिलाउने, लु भन्नुहोस्।
मिलाउनु के गर्ने,
बोल्नु नि फटाफटी।
पैसा सैसाहरू जम्मा गर्नु पऱ्यो, कलेक्सन के गर्नु पऱ्यो, आफ्नो पैसाहरू यताउता मिलाउनु पऱ्यो, लाँदै गर्नु पऱ्यो, गर्दैछौँ त हौ।
आएको त 5 दिन भइसक्यो त।
के गरेको यस्तो?
आएको 5 दिन भयो,
अनि कहाँ लानु हुँदैछ अहिले? बिरामी थन्किरहेको छ, झन् साह्रो भइरहेको छ, कहाँ लानुभयो? हस्पिटल लानुभयो?
लान्छौँ त, भर्खर
अब कहिले लाने त?
लानु पऱ्यो, भर्खर मम्मी आइरहेको छु।
5 दिन भयो त आएको।
अहिले लानु पर्यो। र आजै यो अब तपाईँले के गर्ने, तपाईँ भाग्ने कोसिस गर्दै हुनुहुन्थ्यो अरे, भागेर नजानु होला। तपाईँलाई जसरी पनि अब त प्रत्यक्ष तपाईँको फोटोहरू खिचिसकेको छौँ, भिडियोहरू बनाइसकेको छौँ, जहाँसुकै भागेर गए पनि हामी तपाईँलाई भेट्नेछौँ। त्यो अवस्था फेरि कानुनी प्रक्रिया चाल्नेछौँ हामी फेरि। हेर्नुहोस् है,
मैले अस्तिको दिनै आएको, नभाग है भाइ
अब त तपाईँलाई हामी खोज्दैनौँ न, प्रहरी प्रशासनले खोज्छ अब त।
होइन, 10 वर्षपछि हराएको श्रीमानले पनि आएर श्रीमतीलाई उपचार गर्न लग्यो भनेर उदाहरण देखाइदिनु न,
हो त,
हो।
तपाईँलाई स्याबासी आइहाल्छ।
हो, त्यही भनेको,
3 करोड नेपाली।
पैसाको मुख हेरेर बस्नु भएको छ क्या उहाँ।
त्यही भनेको हामी।
सबैभन्दा ठुलो चाहिँ पैसै रहेछ नि तपाईँको लागि। आफ्नै त बुढी अब यो अन्तिम अवस्थामा हुनुहुन्छ, तपाईँलाई चाहिँ पैसै पैसा मुठी पारेर, पैसा मुठी पारेर कान्छी आमासँग मस्ती गरेरै बस्नु छ नि तपाईँको, त्यही छ नि दिमागमा।
अलिकता बस्नु त, अलिकता यहाँ बस्नु।
आमा यता साह्रो साह्रो भइसक्नु भयो, हिँड्नु छिटो। पैसा छैन भनेर हुन्छ जतिखेरै आएको 5 दिन भयो त। पैसाको बन्दोबस्त गर्न कहाँ छ के छ, लु बुवा म पनि जान्छु भन्दाखेरि तपाईँ जहिले पनि टार्नुहुन्छ।
पैसा ठुलो कुरो होइन नि त हौ।
कसो गर्ने? बस्नु बस्नु, कसो गर्ने तपाईँ? अहिले हस्पिटल लाने नलाने? लु लैजाउँ न त, हामी पनि जान्छौँ।
होइन, हुँदैन।
कस्तो हुँदैन भन्नाले?
कहाँ यस्तो गरेपछि, यसो गऱ्यो भने म घरमै बस्छु, कहीँ जाने।
कहीँ नजाने।
त्यसरी धर्काउँछ।
झन् गर्दैछु, व्यवहार मिल्दैछ भने यस्तो गरिदिएपछि हुन्छ? यो चाहिँ राम्रो गऱ्यो।
ए त्यो त
कसरी मिलाउँदै हुनुहुन्थ्यो व्यवहार
यो त ज्वाइँले पनि गर्नुभएको त।
हामीलाई त भन्ने मात्रै कि हातले चाहिँ केही पनि नगर्ने, मुखले चाहिँ त्यो गर्छु गर्छु भन्ने, तर लु गरौँ न त जाउँ न त भन्दाखेरि उहाँले म जाँदिनँ, त्यतिखेर चाहिँ हुँदैन, म जाँदिनँ भन्नुहुन्छ क्या।
जप्पा भोलि जाउँ पर्सि जाउँ भन्ने होइन मै।
ए ज्वाइँ लामो कुरै छैन क्या, मैले भनिसकेँ त, कि परिवार ल्याएर यहाँ बुढी कान्छी बुढी ल्याएर यहाँ भान्सा
तपाईँलाई?
लु भयो, म ढल्नु आँटिसकेँ, लु भयो।
भान्सेर सुकाएर मिलाएर के राख्नु पर्यो, पालेर हेर्नु पर्यो।
होइन, समस्याको समाधान गर्नु पर्यो यहाँ तपाईँले। त्यसरी तपाईँ घमण्डताले बोले चुपचाप लागेर भएन नि त, यहाँ बोल्नु पर्यो, भन्नु पर्यो।
लिएर बस्नु पर्यो।
10 पल्ट भनिसकेँ त हौ मैले, के गर्नु अब?
अब के गर्ने लु भन्नुहोस्?
दबाई गर्छु,
दबाई गर्ने कहिले गर्ने त? मान्छे सिद्धिन लागिसक्यो।
गर्दैछु नि त।
कसरी गर्नुभयो तपाईँले? अहिले हस्पिटल लानुभएको छ बुवाले?
छैन।
अनि गर्दैछु भन्छ त।
अब खोइ उहाँलाई नै थाहा छ कहिले कहिले लानुभयो आमालाई हस्पिटल कहिले।
अब आज पनि लाने भन्ने होइन, तिमीहरू पनि लाँदैछौ ल्याउँदैछौ भने कि तिमीहरू गरेर पछि मैले किन जानु पर्छ?
अनि सुन्नुहोस् न, मलाई पठाउनुहुन्छ होइन, मैले यत्रो दिन कसरी धाने उहाँ नहुँदाखेरि, अनि पैसा ल्याउनु भन्दाखेरि बाँकी गरेर आइज भन्ने, अनि मेरो टाउकोमा सबै थुपार्ने, अनि उहाँ चाहिँ पन्सिन खोज्ने।
अब तिमीले म पनि लान्छु,
हेर्नु न कस्तो खालको क्या, पैसा ल्याउनु न भन्दा उहाँसँग छैन, मैले बाँकी गरेर ल्याउनु पर्ने, अनि बाँकी यति लाग्यो है, यति छ है फलाना ठाउँमा भन्दाखेरि कसरी भयो त्यत्रो के भयो म जान्दिनँ भन्नुहुन्छ। अनि के चाहिँ गर्नु?
श्रीमतीलाई उपचार गरेको पनि तपाईँ जान्नुहुन्न?
अब जानु।
अब जान्ने?
अब भर्खर आइरहेको छु म।
भर्खर होइन, कति दिन भयो आउनुभएको?
5 दिन भयो।
5 दिनसम्म तपाईँको श्रीमती सिकिस्त श्रेयस भइरहेछ, 5 दिनसम्म हेरेर बस्ने तपाईँ श्रीमान?
लाउँदैछु त दबाई सबै लाउँदै गर्दैछु त।
अनि हस्पिटल लानै भएको छैन अरे। अघि आत्तिँदै फोन गर्नुभएको थियो मलाई, मेरो आमा साह्रो भयो भन्दै छोरीले हामीलाई।
अब यस्तो
अब म यति कुरा भन्छु होइन, हिजोसम्म विश्वास गर्नुभएको थिएन, आज म यहाँ मिडियाको मार्फतै भन्छु होइन, तपाईँ नहुँदाखेरि मैले निकालेको ऋणहरू तिर्ने कि नतिर्ने? म सबै, म कागज पनि ल्याउँछु, म मान्छे पनि ल्याउँछु, भन्नु तिर्ने कि नतिर्ने ऋण?
अहिले म कसले तिर्छ हौ, म नतिर्यो हामी सबैबाट तिर्नु, तिमी त कहाँ तिर्छौ?
तिर्नुहुन्छ नि? मैले कहाँबाट ल्याएर तिर्नु? कसले तिर्छ? भाइको कमाइ छैन, भाइको कमाइ छैन,
अब मै तिर्छु,
भाइको कमाइ छैन। भाइलाई पनि पढाउँदा पढाउँदै जिन्दगी बिगारिदिनु भएको, नभएदेखि अहिले 1-1.5 लाख खाने मान्छे हो भाइ पनि होइन। त्यो कान्छी बुढीसँग लागेर त्यसको कुरामा आएर भाइको जिन्दगी भत्ताभुङ्गै पारिदिनु भएको हो तपाईँले। भाइको स्थिति छैन तिर्ने, उसको कमाइ छैन, तिर्ने कि नतिर्ने ऋण भन्नु
तिर्नुपर्छ त हौ, अर्का एक्लो पनि खानु हुँदैन,
पर्छ होइन, भाइले गर्न सक्दैन, तपाईँले तिर्नुपर्छ। तिर्नुहुन्छ कि हुन्न सोध्नु त, तिर्नुहुन्छ कि तिर्नुहुन्न?
तिर्नु चाहिँ तिर्नुहुन्न?
तिर्नु परिगयो नि हो।
कति छ ऋण?
20 लाख छ।
20 लाख छ है?
अनि क्यान्सर जस्तो हो नि त दाइ, कस्तो महँगो महँगो दबाई चल्छ।
हो,
कति भयो आमा थलो पर्नु भएको? 1 वर्ष भयो। अनि तिर्ने कि नतिर्ने सोध्नु, म कागजहरू सबै यहाँ पछारिदिन्छु मिडियाकै अगाडि छ, सोध्नु उहाँलाई तिर्ने कि नतिर्ने।
20 लाख छ है? 20 लाख रहेछ त ऋण त हजुर।
वैशाखदेखि चालु भएको आज वर्ष।
1 वर्ष भयो नि त नि,
अब मलेसियामा काम गर्नुभएको चाहिँ कति भयो अरे विदेशमा?
10 वर्ष।
10 वर्ष काम गर्नुभएको पैसा राख्नुभएको होला नि, छ ब्याङ्क ब्यालेन्स उहाँसँग?
उहाँलाई सोध्नुपर्छ 10 वर्षसम्म कमाएर कहाँ राख्नु भएको छ, कहाँ थन्काउनु भएको छ, देखाउनु पर्यो नि त अब त्यो पैसा पनि
तपाईँको नाममा छ कि कान्छी श्रीमतीको नाममा छ कि या कहाँ छ भनिदिनुहोस्।
कहाँ छ। अब त यहाँ यस्तो पर्यो, साउले मान्दैन, मैले 15 दिन 20 दिन भनेर मागेको आमाको अवस्था यस्तो छ, मैले कसरी कसरी पैसा ऋण काटेर गरेको छु, यहाँ गाउँमा मान्छेले दिएका छन् अवस्था हेरेर। अब त्यो पैसाहरू निकाल्नु पर्यो, ऋण तिर्नु पर्यो, भाइको अवस्था छैन, हामी छोरीहरू अर्काको घर गएको, हाम्रो यहाँ अवस्थै छैन, तिर्नु पर्यो नि त ऋण त,
क्यामेरामा देखाउनु हुन्छ। 20 लाख ऋण रहेछ त हजुर, तिर्नुहुने कि नतिर्नुहुने?
भन्नु पर्यो यहाँनिर मिडियाको अगाडि।
भन्नु पर्यो।
भन्नु पर्यो नि त, सबैको सामुन्ने भन्नु पर्यो नि त।
उपचार गरेको ऋण त 20 लाख रुपियाँ रहेछ त हजुर। कि त्यही पैसा श्रीमती ठुलो बिराम लाग्यो, अब म पैसा उपचार गर्न सक्दिनँ भनेर भाग्नु भएको थियो कि 10 वर्षसम्म? भन्नुहोस्।
हाम्रो ज्वाइँ विदेश जाँदा बहिनी राम्रै थियो,
राम्रै थियो।
राम्रै थियो। अब।
पहिला राम्रै हुन्थ्यो, 1 वर्ष त भयो नि, उहाँ घर नआउनु भएको चाहिँ 10 वर्ष भयो।
अब त्यत्रो ऋण परेको रहेछ, अब के गर्नुहुन्छ भन्नुहोस्? बोलेर त नबोलिकन बस्यो भने त केही समस्याको समाधानै हुँदैन।
तिर्नुहुन्न ऋण?
अनि मैले कहिले तिर्दिनँ भनेको छु, जे पाए त्यो के साह्रो बोलेको हो त नि, खालि झुट झुट बोल्दो रहेछ त तिमीले।
अनि होइन, यहाँ पनि त भन्नु पर्यो नि, हाम्रो अगाडि त तिर्नुहुन्न भन्नुहुन्थ्यो हुन्थ्यो, अब यहाँ पनि त खोइ त मुखमा बुझो लाग्यो नि त, बोल्नु पर्यो नि त, यहाँ पनि भन्नु, तिर्छु भन्नु पर्यो।
गऱ्यो, राम्रो गऱ्यो। मैले तिर्दिएको पहिला पनि तिरेर अब तिर्छु भन्ने त मैले तिर्दिनँ भनेको थिइनँ त तिमीलाई।
अनि बोल्नु न त यसरी, हाम्रो अगाडि त तिर्दिनँ गर्दिनँ, मेरो एकमुठी सास हुन्जेलसम्म तिमीहरूलाई केही नै दिन्न भनेर भन्ने मान्छे हो तपाईँ नि। नभएदेखि त्यसरी हामीले भनेको कुरामा आएको भए आज म यहाँ आउनु पर्थ्यो, तपाईँ यहाँ उभिनु पर्थ्यो, यसरी बस्नु पर्थ्यो।
त्यसरी छोराछोरीले त्यस्तो एक मिनट सास हुँदा केही दिँदिनँ भन्ने मान्छेले किन विवाह गर्नु, किन छोराछोरी जन्माउनु? त्यस्तो भन्नुभएको हो तपाईँले? साँचो कुरा हो?
सब यो झुटो हो, यो बोले जति सब झुटो, जो छोरीले बोलेको सबै झुटो हो, कुनै ठिक होइन।
झुट हो? तपाईँले बोलेको झुट भन्नुहुन्छ त?
ए दाइ सुन्नु न, आएको 5 दिन भयो होइन, घरको कुरा हो, जे हुनु नहुनु भइहाल्यो, सल्लाहमा आउनुहोस् सल्लाहमा आउनुहोस् भनेर उहाँसँग हामीले वार्ता गर्दा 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 पनि नमिलेपछि नि अब हामी यो आन्दोलन गर्छन् नि त्यो कार्यकर्ताले त, अब हाम्रो चाहिँ यहाँ बाहिर तपाईँहरूलाई बोलाउनु पर्ने भयो क्या, यसरी बस्नुपर्ने भयो।
तपाईँहरूको अनि भित्र परिवारमा सल्लाह हुँदा हुँदा पनि
सल्लाह हुँदा हुँदै नि यसले चाहिँ बेइज्जत गरेको, त्यो पनि झुटो। सल्लाह हामी गर्दै थियौँ,
तपाईँ सल्लाहमा आउनु भएन अरे।
हो हो दाइ हो।
आउँदै थियौँ, यसले यस्तो गरेको हो।
अब मिडियामा आइसकेपछि त हामी कानुनी प्रक्रिया अर्कै चाल्छौँ फेरि।
के को सल्लाहमा नआउने, भोलि गरौँ, नातिनु न, भोलि जाउँ, मौसम अलिक उज्यालो के अरे घाम लागोस् अनि जाउँ भनेको मैले यस्तो गरेको छु,
बिरामीले मौसम उज्यालो होस् भनेर पर्खिरहेको छ, त्यस्तो साह्रो भएको बिरामीलाई मौसम उज्यालो, बार गते तारिकहरू होइन, तिथिमिति, यो दिन हिँड्नुपर्ने हो कि होइन, बिरालोले बाटो काट्यो कि काटेन, बाटोमा हिँड्दा त्यो सबै हेर्नुपर्ने बिरामीले अस्पताल लानुपर्ने।
आमाले पनि बिहान भित्र बोलाएर सम्झाउनु भएको हो कि होइन? आमाले हो कि होइन?
भोलि जाउँ भनेको त।
कस्तो भोलि जाउँ, 5 दिन भइसक्यो त, भोलि जाउँ भोलि जाउँ भन्नुभएको तपाईँले। कुन दिन चाहिँ आउँछ त तपाईँको भोलि? भोलि आउँछ? भोलि चाहिँ कहिले आउँछ? 5 दिन त भयो त।
भोलि कहिले आउँछ अब? त्यो कान्छी श्रीमती अहिले प्रहरी प्रशासनमा जाउँ, यो फोटो निकाल्नु त्यहाँ उहाँसँग जोडेर खिचेको छ।
हजुर,
प्रहरीमा गएपछि प्रहरीले आफै गर्नुहुन्छ क्या।
उहाँसँग जोडिएको छैन
अब यहाँ मिल्नु त, यहाँ बोल्नु त हुन्न, अनि यहाँ कुरै राख्नुहुन्न।
दाइ, उहाँसँग खिचेको त छैन।
ए सानो, ए उहीँ हो।
हजुर,
यो प्रहरीमा जाउँ, प्रहरीमा गएपछि यो फोटोसहित दिउँ होइन, उहाँले प्रहरीहरूले आफै आफ्नै कानुन अनुसारको
फोन नम्बरहरू छ। हजुर, यहाँ छ अर्को पनि।
अब होइन, प्रहरीले जिम्मा दिएपछि आफै प्रहरीले गर्छन् अब होइन। चिसो चिसो सिमेन्टीमा राख्नुहुन्छ, उहाँहरूले आफै गर्नुहुन्छ। बोल्नु त हुन्न यहाँ, हामीले यहाँ सुन्नु, उहाँले जति पनि बोल्यो भने, उहाँले यहाँ कुरा गर्यो भने, बोल्यो भने समस्याको समाधान यहीँ हुन्थ्यो। तर उहाँले नबोलिसकेपछि हामीले प्रहरीमा त दिनैपर्छ। किन भन्नु न, भोलि गएर अब यी कान्छी पनि रहेछ, अब यता आफ्नो श्रीमती मृत्युसँग लडिरहेको छ, भोलि ज्यान पनि जान सक्छ, उपचार पनि नगर्ने, केही समस्याको समाधानै नगर्ने भनेपछि प्रहरीलाई दिउँ।
होइन, हामीले उपचार गर्दैनौँ, कहाँ गर्दैछौँ त, भर्खर अब सुरु गरिरहेको छौँ। जे पाए त्यही नबोल्ने हो क्या, धेरै यसले धेरै बोलिरहेको भएको, सल्लाह गर्दै थियौँ हामी, सल्लाह गर्दै थियौँ त, भोलिसम्म नगर्दाखेरि हुने हो भने भोलि चाहिँ भनेको हामीले क्या। अब आज यस्तो गरेपछि त के गर्ने अब?
अब चाहिँ के गर्नुहुन्छ त?
यो तपाईँको श्रीमती कहाँ हुनुहुन्छ भन्नुहोस्? काठमाडौँ?
सुनिता भण्डारी
अन्त जो पाए त्यो अर्काको श्रीमती हुनुलाई त यहाँ त सब ल्याउनु पऱ्यो नि।
जे पाए त्यही होइन, जे पाए त्यही होइन। यहाँ हामीले भिडियोमा लगाइसकेपछि, भिडियोमा चाहिँ तपाईँको श्रीमतीको फोटो लगाइसकेपछि यो ठाउँमा छ भनेर फोन गरिहाल्छ, हामी जान्छौँ।
छोडिदिनुहोस् न,
अहिले नै क्लियर कुरा गर्नु, नढाँट्नु है हामीलाई, मिडियालाई नढाँट्नु, प्रहरीले नढाँट्नु, मिडियालाई नढाँट्नु है।
त्यत्तिकै बोलेको होइन नि त, प्रमाण भएर बोलेको हो, प्रमाण।
नम्बर छ उहाँको
नम्बर छ, फोन लाग्दैन दाइ।
फोन एकचोटि गर्नु त तपाईँ। ल हामी अब तपाईँको श्रीमतीको एकछिन एकछिन है, कान्छी श्रीमतीसँगको प्रमाणहरू सबै हामीले भेटिसक्यौँ।
तपाईँलाई कानुनी उपचार गर्नुपर्ने कि यहाँनिर समाधान, समस्याको समाधान उयो गर्नुहुन्छ?
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ।
स्विच अफ गरेको छ, तपाईँले उहाँले गर्नु लाग्यो होला नि स्विच अफ।
मलाई थाहा भएन उहाँहरू कसरी कुरा मिलाएर आउनुभएको, उहाँलाई नै थाहा छ।
लु के गर्नुहुन्छ ल, अन्तिम कुरा गर्नुहोस्, तपाईँ बोल्नुहोस्।
के होइन, अब यो सबै उपचार गर्ने हो, हामीले त्यसो गर्ने हो, अरू कुरा केही छैन हामी कहाँ। अब उसले जे भन्यो त्यही गरिदिने हो, उपचार गर्ने हो, त्यति हो।
लु जे भने त्यही भन्नुभयो, के भने?
ऋण तिर्ने कि नतिर्ने? ऋण तिर्नुहुन्छ?
तिर्नु परिगयो नि अघि नै 10 पल्ट भनेको थियो।
ल ऋण तिर्ने रेकर्ड भयो।
आमाको नाममा आमाको घिघिडो मेट्नुहुन्छ?
क्यामेरा रेकर्ड भयो नि,
आमालाई भोलिको दिनमा के अरे सबै जिम्मेवारी आमाको जिम्मेवारी लिनुहुन्छ नि?
30 मिनटमा अफ हुन्छ नि।
हामीले खोजेको त यति त हो नि, किन मान्नु भएन त यत्रो 5 दिनमा? किन मान्नु भएन? आज चाहिँ किन यो बवाल गरेर मान्नु पर्थ्यो? यति गर्दा मात्रै मानेको तपाईँ? यति मानेको भए त आज यहाँ यसरी बवालै हुने थिएन, किन मान्नु भएन त? हामी यत्रो छोराछोरीले आमा यस्तो अवस्थाको आमाले तपाईँलाई सम्झाउँदा
बवाल तिमीले गरेको हुन्छ गरौँला भन्दा भन्दा तिमीले बवाल गरेको ठिकै छ, गऱ्यो राम्रै।
आज बेलबारी जाने दिन यही हो गएको।
भोलि त जाउँ भनेको त,
कस्तो भोलि कतिवटा आउँछ तपाईँको? भोलि 5वटा भोलि त गयो त। आमाको अवस्था यस्तो छ, कति दिन पर्खिने हामीले? ऊ अघि बाटो लाग्दै हुनुहुन्थ्यो, घरि भाडा माग्नुहुन्छ।
ए जस्तै भागे पनि केही छैन, यहाँ सबै रेकर्ड भइसकेको छ। अब त जहाँ भागे पनि अब त फेरि पटकेमा पर्छ, पटक पटक भागेकोमा होइन, पटकेमा कानुनले पनि एकदम उहाँलाई चाहिँ
आमालाई हस्पिटल लैजाउँ भन्दाखेरि तपाईँसँग पैसै हुँदैन।
यो गरेपछि भयो है। अब चाहिँ पैसा भयो,
यो त तपाईँले गर्नु पर्यो नि त, अब गर्नु पर्यो त। अब तपाईँले जहाँबाट नि पैसा ल्याउनु, 10 वर्ष कहाँ कमाएर थुपार्नु भएको छ, आमालाई नहेरी नहेरी, आमालाई खान नदी नदी, लाउन नदी नदी, तडपाई तडपाई कहाँ राख्नु भएको छ? ल्याउनु पर्यो नि त अब त पैसा ल्याउनु पर्यो अब। हो, बाध्यता हो यो, मेरो रहर होइन।
यो सुन्नु न, सुन्नु न, धेरै भयो यस्तो गरेर बस्नुभएको, तपाईँको मुन्टो दुखिसकेन अब त।
मलाई
त्यस्तो नगर्नु न, तपाईँ बच्चा त होइन त, तपाईँ नाति नतिना भएको मान्छे पो त। यहाँ सुन्नु, तपाईँले अघि भनिसक्नु भएको छ, उहाँहरूले जे भन्छ त्यही म मान्छु भन्नुभएको छ नि होइन, रेकर्ड छ यहाँ होइन। के माग्नुहुन्छ भन्नुहोस्,
आमाको घिडगिडो त्यो छसा धुर जग्गा आमाको नाममा गर्नु पर्यो। आमाले अब आमाको नाममा गर्नु पर्यो 1 नम्बर। 2 नम्बर लागेको ऋण तपाईँले तिर्नु पर्यो। 3 नम्बर भोलि आमाको जिम्मा लिनु पर्यो। यति नै हो। त्यति भएपछि तपाईँ आफ्नो संसारमा गएर रमाउनु, रोकचोक छैन हामीबाट।
दिनुहुन्छ यो कुरा? उहाँको माग पुरा गर्नुहुन्छ?
यस्तो पुरा गर्ने नि त आँटेको थियो नि। अब यस्तो गर्दै आज फेरि भोलि गरिदिनु भन्नु
होइन
होइन, अब पुरा गर्ने कि नगर्ने?
गर्ने गर्ने
हेर्नुहोस्, बकैदा रेकर्ड भइसकेको छ, चाहिँ गल्यो होइन। अब कहाँ जानुपर्छ यहाँको लागि? यहाँको त्यो जुन के भन्दै हुनुहुन्थ्यो अघि, वडा, वडा कहाँ हो? मालपोत।
मालपोत बेलबारी
अब अहिले हामी यी बुवालाई लिएर मालपोत स्थित पनि जानेछौँ है। वडामा पहिला जाने। वडा कहाँ हो यहाँ? पारी हो, 3 नम्बर।
3 नम्बर
ल तयार हुनुहोस्। यहाँ आमालाई अब तपाईँ त जानुपर्ने हुन्छ होइन, अनि आमालाई कसले हेर्नुहुन्छ फेरि?
आमा भाइ छ।
भाइ छ। ल तयार हुनुहोस्, हामी वडा गएर मालपोतसम्म जानेछौँ होइन। यो त समस्या समाधान गर्नै पर्छ। यदि गर्नु भएन भने पनि अर्को अब उहाँको झन् लफडामा पर्छ। कान्छी श्रीमती चाहिँ हामीले झिक्यौँ भने झन् साह्रो होइन, अब कतिसम्मको मुद्दा लाग्छ त्यो त अदालतले मात्रै जान्दछ होइन। हामीभन्दा हामी कानुन बनाउने, हामी कानुन बनाउने मान्छे होइन, अदालतले चाहिँ तोकेको बमोजिम उहाँलाई एकदमै कारबाही हुन्छ है, सजाय हुन्छ।
हो, हामीले भनेको यस्तो भनेको हामीले होइन।
र योसम्म अहिलेसम्म फैसला नभइसम्म, यहाँ अहिले हामी कुराको समस्याको समाधान नभइसम्म उहाँ हामीसँगै हुन्छ, नत्र त उहाँले मान्नु भएन भने प्रहरीमा लगेर हामी जिम्मा दिन्छौँ होइन।
अनि सुन्नु न, तपाईँको 10 वर्षसम्मको, 10 वर्ष मात्रै होइन, तपाईँको त जुगौँदेखिको कमाइ होइन, तपाईँले यहाँ देखाउनु भएको छैन। तपाईँले यो घर सर यति बनाएर यतिकै लथालिङ्ग छोड्नु भएको हो, आमालाई उस्तै दुःखमै राख्नु भएको हो जमानादेखि। त्यही हामीलाई अलिअलि हुर्काउने पढ्ने खर्च दिनुभएको हो।
झुट पनि कति झुट बोलिसक्यो तिमीहरू,
सुन्नु मेरो कुरा, तपाईँले पैसा, तपाईँको कमाइ पनि राम्रो थियो, मलेसियामा त जमाना जमानादेखि कमाएको पैसा तपाईँले उता लगानी गर्नुभएको छ अरे।
सब तिमीहरूलाई खाइसक्यो।
सुन्नु, लगानी गर्नुभएको छ अरे कान्छी आमा भएको ठाउँमा होइन, त्यो पनि हामीलाई अब देखाउनु पर्यो, त्यहाँ के छ कति छ सबै अब हामीलाई तपाईँले पर्दाफास गर्नु पर्यो है। त्यो त हाम्रो अधिकारको कुरा हो नि त।
हो हो, सही कुरा। बाउको
पहिला आमा निको पार्नु, मैले यहाँको सबै दिन्छु, अनि त्यहाँको कुरा त्यो पनि अब दिन्न पछाडि पाइन्छ।
त्यहाँको चाहिँ पाइँदिनँ। अब मैले त हजुर
बकाइदा रेकर्ड छ बुवाले भनिरहेको कुरा।
ल ल सबै पाल्नु भएको अब
ल अब हामी अहिले कहाँ जाने? बस्नुहोस् तपाईँ।
यहाँ बस्नु न,
अहिले यहाँ कुराको समस्या समाधान नभएसम्म तपाईँ नछटपटाउनु होला है, यस्तो बिजोग नबनाउनु अर्काको छोरी बिहे गरेर। यहाँ सुन्नु, अब हामी कहाँ जान्छौँ? वडा, वडा जान्छौँ है।
वडा जान्छु। हजुर,
म जाँदिनँ, सबै यिनीहरू कागजपत्र लिएर जान्छ, यिनीहरूले गरेर होला।
त्यसरी हुँदैन, तपाईँ नगइकन हुँदैन।
तपाईँलाई होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ बच्चा जस्तो कुरा नगर्नु न।
सम्बन्धित मान्छे नभइकन त्यहाँनिर हुन्छ वडामा?
अथवा ल ल ल ल भयो।
ल ल लु लु आउनुहोस्, लुगा लाउनुहोस्, तपाईँ हिँड्नुहोस्, तपाईँ लुगा लाउनुहोस्।
होइन, आज भोलि भोलि।
भोलि भनेर हुँदैन, तपाईँ प्रहरीमा त्यसरी जिम्मा दिन्छौँ हामी।
यहाँ बस्नु कहाँ भोलि भन्नुभएको फेरि?
यता उता प्रहरीमा हामी जिम्मा दिन्छौँ, उहाँ मान्नु भएन भने।